तर अहिले चाहिँ छैन।
पर्छ पक्कै, तर सुकुटीसँग होइन
सुकुटीसँग यसो ज्वाइँ खट्टे खाएपछि ठिक भइहाल्छ।
खाएपछि माछी कहाँ छ भन्ने त थाहा छ, तर माया त्यहाँ छ कि यहाँ छ एकछिनपछि चेक गर्नेछौँ हामीले होइन।
हे सुख र दुःख गरेरै खाउला, चलाउला घरबार, सुख र दुःख गरेरै खाउला। बिहे त भइसकेको मेरो, लभ म्यारिज नै हो।
लभ म्यारिज हो के त्यस्तै लाग्यो।
म पूर्वकी पश्चिम भेको, हे म पूर्वकी पश्चिम भेको, माया गर्न छन् कान्छा लाएको। मलाई पुष्कर शर्मासँग मनपर्छ। हे साइला सुने खबर आउँदैछौ भनेर, बसेकी छु चिटिक्क बनेर, रित्याइसक्यौ बाउको ढुकुटी। साइला तिमीलाई मनपर्छ भनेर, साधेकी छु सिटन सुकुटी।
नमस्कार अनि हार्दिक स्वागत छ सहारा खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता सम्पूर्णलाई म कोमल प्रभात विश्वकर्मा। आज पनि एउटा सहारा खबरको एउटा फरक प्रस्तुति सहारा कुराकानीमा एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ हामी। पक्कै पनि तपाईँलाई थाहा छ सहारा खबरमा के हुन्छ भन्ने। सहारा खबरमा हामी अतिथि पाहुनालाई निम्ताउँछौँ र उहाँको विषयवस्तुसँग रहेर सम्बन्धितसँग कुराकानी गर्ने गर्दछौँ। रमाइलो कुराकानी, कहिले दुःखका कुराकानी, कहिले हाँसो मजाकका कुराकानी, कहिले ज्ञानका कुराकानी, अनेक कुराकानी गर्छौँ। तपाईँलाई थाहा छ किनकि तपाईँले हामीलाई हेर्दै आइरहनु भएको छ र त खुसी लाग्छ तपाईँको यो साथ सहयोग माया ममता हाम्रो भगवान् हुनुहुन्छ। तपाईँलाई हामी विशेष आभारीका शब्द पनि व्यक्त गर्न चाहन्छौँ किनकि हाम्रो सहारा खबरका भिडियोहरू खोजी खोजी हेर्नुहुन्छ। यदि तपाईँले हेर्न त हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र भिडियोहरू लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको सहारा कुराकानीमा आज हामीसँग हुनुहुन्छ एकदमै राम्री गायिका हुनुहुन्छ। मलाई पनि धेरै मन खाएको छ, तपाईँको मन नखाने कुरै भएन। राम्री राम्री गायिका हुनुहुन्छ, आज झन् सजिएर आउनुभएको छ। चिसो मौसम पनि छ, गायिकासँग हामी रमाइलो कुराकानी गर्नेछौँ, तपाईँले पनि साथ दिनुहोला। हुनुहुन्छ आज हामीसँग सपना गुरुङ, लोकदोहोरी गायिका हुनुहुन्छ। स्वागत छ सपना गुरुङलाई।
धन्यवाद। सम्पूर्ण दर्शकहरूमा यस सारा खबर हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। म सपना गुरुङ।
आज सुकुटी ल्याउनु भएको छ कि छैन?
आज छैन ल्याएको।
म त देखेको थिएँ त बिहान। ठिक छ, सुकुटी हामी एकैछिनपछि खानेछौँ, चिसो मौसम छ होइन, सँगै मन तातो लोकल सँगै सुकुटी पनि खानेछौँ, एकछिनपछि
हजुर, लोकल ज्वाइँ खट्टेसँग।
खानेछौँ। पहिला खबर के छ?
हजुर, एकदमै ठिकै छ।
चिसो मौसम अलि गायक गायिकाहरूका लागि समस्या पर्ने मौसम होइन, कस्तो छ तपाईँलाई?
त्यस्तो त खासै ममा चाहिँ छैन होइन, प्रब्लम त परिरहन्छ नै हामी कलाकारहरूलाई, तर अहिले चाहिँ छैन।
हजुर पर्छ पक्कै, तर सुकुटीसँग होइन
सुकुटीसँग यसो ज्वाइँ खट्टे खाएपछि ठिक भइहाल्छ।
खाएपछि पक्कै चिसो छ, काँचो लागिरहेछ मलाई। अनि कता व्यस्त हुनुहुन्छ अहिले यो पछिल्लो समयमा? हुन त महोत्सव हुने कार्यक्रम हुने समय हो यो।
हजुर, अस्ति सिन्धुली महोत्सवमा गएँ, 6 दिन बसेर आएँ।
हजुर,
अनि अब यस्तै हो,
जस दौडाम चलिरहेको छ,
अलिअलि, त्यति धेरै त भन्न मिल्दैन, अलिअलि
दौडिनु त पऱ्यो नि अलि बेसरी।
अलि मोटी नै छ, अलि घट्नको लागि त दौडिनु नै आवश्यक हो।
हजुर ठिक छ, कुराकानी अगाडि बढाउँ, त्यो कुरा पनि गरौँला।
तर हजुर हजुर
यो समयमा सपना गुरुङलाई परिचय दिने, तपाईँलाई खास परिचय दिने गीत के?
हजुर, मलाई चिनाउने गीत चाहिँ मेरो सरोज लामिछानेजीको लय शब्द, उहाँको र मेरो आवाजमा रहेको माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ।
हजुर हजुर
यो सम्पूर्ण एकदमै दर्शकहरूले सानो बच्चादेखिले लिएर होइन
पक्कै,
बुढा बा आमा सम्मले मन पराइदिनु भएको, मलाई जे होस् चिनाउने गीत नै यही माछी कहाँ छ हो।
त्यसैले त्यो गीतले चिनायो तपाईँलाई।
हजुर,
खास कस्तो खालको गीत हो यो माछी कहाँ छ?
यो चाहिँ यस्तो खालको गीत हो कि पारिवारिक खालको छ यो गीत, एकदमै मनपर्ने शब्दहरू राम्रो छ, त्यस्तो ओभर खालको त्यस्तो खालको शब्द छैन होइन।
हजुर
एकदम एउटा छोरी मान्छेले चाहिँ बिहा गरेर गएपछि कसरी चाहिँ गर्ने यो कुरालाई भन्ने कुराहरू त्यस्तो खालको छ यो गीत चाहिँ।
हजुर त्यस्तै खालको चाहिँ त्यो पक्कै सुन्नु भएको छ,
यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, मैले भनिरहनु पर्दैन।
पक्कै पनि सम्पूर्ण दर्शक श्रोताले हेर्नुभएको, सुन्नुभएको, प्रतिक्रिया पनि दिनुभएको छ।
हजुर।
एकछिनपछि हामीले सुन्नेछौँ, माछी कहाँ छ भन्ने त थाहा छ, तर माया त्यहाँ छ कि यहाँ छ एकछिनपछि चेक गर्नेछौँ हामीले होइन।
हजुर।
त्यो गीत पनि एकछिन पछाडि सुनौला।
हजुर।
यससँगै कलाकारिता क्षेत्रमा व्यस्त हुनुहुन्छ, यसको अलावा?
हजुर। व्यस्त नै भन्नुपर्छ। खासै यो क्षेत्रमा लागेको चाहिँ म धेरै त भएको छैन, लगभग 71 सालदेखिबाट हो।
हजुर, 71 सालदेखि
मेरो पहिलो एल्बम, मैले पहिलो रेकर्डिङ गरेको स्टुडियो देखेको भनेको नै यही माछी काँचा हो। यही गीत।
माछी पहिलो गीत नै माथि गइदिएँ।
हजुर। पहिलो गीत नै यही गीतले नै मलाई एकदम चिनाउन सफल भएको गीत हो।
हजुर,
त्यसपछि अरू अरू गीतहरू छ तर हजुर।
तर पहिलो गीतले नै चिनायो। धेरै सङ्घर्ष गर्नुपर्छ कलाकार अलि चर्चामा आउन, तर तपाईँ चाहिँ सपना गुरुङ भनेर सुरुमा गीत रेकर्ड गर्नुभयो, सुरुमै भाग्यमानी हुनुहुन्छ, बहुत भाग्य।
हजुर। हजुर। होइन, सङ्घर्ष त अब गरिराखेकै छु। अब त्यति हुँदैमा म धेरै माथि पुगेँ भनेर मैले घमण्ड गर्नु हुँदैन।
हजुर, जे होस् पहिलो गीतले चर्चामा त ल्यायो।
सङ्घर्ष भनेको गरिराखेकै छु। हजुर। हजुर।
ठिक छ, त्यो
विशेष गरी चाहिँ म सरोज लामिछानेजीलाई एकदमै सम्झिन चाहन्छु उहाँलाई, सायद उहाँ।
पक्कै पनि मनन गरिसक्नुभयो।
हजुर। हजुर।
त्यही त, ठिक छ, त्यो गीत सुनौ, त्यस पछाडि अरू सुनौ।
हजुर, सुनौ त एक टुक्का।
चिसो मौसम छ, नाच्नु पर्यो होइन?
ओरिजिनलै शब्द गाएर सुनाउँछु।
हुन्छ।
हे सुख र दुःख गरेरै खाउला, चलाउला घरबार, सुख र दुःख गरेरै खाउला, चलाउला घरबार, कर्म घर यही हो छाप्रो नै भानी, ठानौला दरबार। हे माछी कहाँ छ, खोलीको लेउमा छ, माया कहाँ छ, मुटुको छेउमा छ, माछी कहाँ छ, खोलीको लेउमा छ, माया कहाँ छ, मुटुको छेउमा छ, सुन माया कहाँ छ, मुटुको छेउमा छ।
मुटुको छेउमा छ। यता त फुल छ, उता के छ?
होइन, अब मेरो पनि खाली नै छ भन्नुपर्छ।
ल के भन्ने दर्शक,
सकेको छैन अझै।
सकेको छैन र किन
छैन, अझै बाँकी छ अझै।
मन छैन र?
होइन, मन त अब भइहाल्छ नि, मनै त हो।
त्यसो भए त छ पक्कै। यति राम्री हुनुहुन्छ, यस्तो सबै यो चिसो मौसम छ, तपाईँलाई नुहाउन धुन मुख जाँगर लाग्छ?
हजुर। हजुर।
कतिको जाँगर लाग्छ? चिसो मौसम छ होइन, कसरी मुख धुनुहुन्छ कि चिसो पानीमा?
हजुर। ए म त
यति राम्री भएर आउनु भएको छ, त्यो भएर भने
राम्री त अब हामी छोरी मान्छेको
के पहिचान टक्क आँखी बाउ खौरेर होइन।
राम्री हुनु त एकदमै सोखै हो होइन। फेरि यसो हेरियो भने सबै नक्कली मात्रै हुन्छ है। हरेक यो परेलादेखि लिएर आँखी भुइँ, अब लिपस्टिक लाउनु पर्यो। छोरा मान्छेहरूलाई त खासै केही गर्नु पर्दैन है, हामी छोरी मान्छेहरू यस्तै हो अब।
त्यही त, सबै राम्री राम्री भएर हिँडेपछि टक्क होइन।
हजुर।
ठिक छ, गीतपछि गीत पनि सुनिहाल्ने। सुकुटी त एकैछिनपछि खान्छौँ चिसो मौसममा, सिटन सुकुटी बनाएर सँगै लोकल।
हजुर। हजुर।
अनि तपाईँको भोइस अनुसार होइन, अलि पश्चिमतिरको हो कि कता?
हजुर। मेरो घर चाहिँ
बाल्यकाल पनि अलिकति थोरै मत दिनुहोस् न, आफ्नो परिचय संक्षिप्त।
घर चाहिँ मेरो सिन्धुपाल्चोक। हजुर, सिन्धुपाल्चोक 12 विसे।
सिन्धुपाल्चोक जिल्ला।
पहिले चाहिँ अब गाविस यस्तै भन्ने हुन्थ्यो होइन, अहिले चाहिँ नगरपालिका 8 भएको छ होइन।
हजुर, नगरपालिका।
मेरो घर साङबारी, सायद अब उता उता जे भए पनि हेरेर बस्नुहुने मेरो आफन्तजनहरूमा सबैलाई नमस्कार भन्न चाहन्छु। फेरि पनि मेरो घर चाहिँ साङबारी, हाम्रो गुरुङ गाउँमा बस्ती मात्रै छ।
साङबारी।
बाल्यकालको कुरा हजुर।
गुरुङ बस्ती। हजुर।
अनि अब त्यही हो, मैले चाहिँ खास सानो सानोमा यो दोहोरी चाहिँ मलाई खासै दोहोरी गाउन आउँदैन थियो। मैले बढी जस्तो चाहिँ यस्तो चलचित्र गीतहरू, आधुनिक गीतहरू सुन्ने गर्थेँ।
फिल्म।
हजुर।
हजुर।
अनि बिस्तारै बिस्तारै त्यस्तै त्यस्तै भइयो।
आधुनिक गीतमा चाहिँ बढी जस्तो
त्यो आधुनिक गीत बढी गाउने गर्नुभयो, ध्यान सुन्ने पनि बढी भयो।
ध्यान गयो। हजुर हजुर। अनि दोहोरीको त मलाई खास भन्नुपर्दा दो पनि आउँदैन थियो।
हजुर,
के सानो भन्नाले जे होस् अब त्यस्तै स्कुलबाट आयो अनि त्यति बेला त अब फेरि रेडियोहरू बजाउने चलन थियो होइन।
कति सानोदेखि गाउनुहुन्थ्यो आधुनिक गीत? रेडियो टिभी हुन्थ्यो।
अनि रेडियोमा सुन्ने अनि कुन कुनमा चाहिँ चलचित्र गीतहरू आधुनिक गीतहरू दिएको छ होइन, त्यो सुन्ने। त्यस्तै अब जे होस् थाहा भइसकेपछि 8-9 वर्ष पछिको कुरा।
पछि यता लाग्नुभयो लोकगीतमा, फेरि किन लाग्नुभयो आधुनिक गीत गाउने मान्छे?
होइन, अब मैले आधुनिक गीत पनि गाएको छु एउटा, यो मनले रोजेको तिमी, यहाँले हेर्न सक्नुहुन्छ।
यो मनले रोजेको तिमी, त्यसपछि
तिमी, हजुर। यो मनले रोजेको तिमी, यो तनाले खोजेको तिमी एकदमै राम्रो छ। सेन्टिमेन्टल खालको छ यो गीत।
हजुर।
मलाई चाहिँ एकदमै मलाई सबै मनपर्छ। हामी अब गीत सङ्गीत भनेको होइन, यो मनपर्छ त्यो मनपर्छ भन्ने हुँदैन, मलाई सबै मनपर्छ। जस मैले पहिले चाहिँ आधुनिक गाउँथेँ, त्यसपछि अब आधुनिकले मात्रै चाहिँ केही हुँदैन, सकेसम्म आफूले सबै थोक सिकेको राम्रो भनेर चाहिँ मैले दोहोरी गीतमा पनि मैले।
हजुर, त्यो राम्रो हुन्छ भन्ने भएर लाग्नुभयो दोहोरी गीतमा।
हजुर हजुर
ठ्याक्कै होइन, राम्रा नराम्रा पक्ष त छन् नै, तपाईँले ठ्याक्कै भन्दाखेरि लोकगीत राम्रो कि आधुनिक गीत?
हजुर। मलाई चाहिँ अब यस्तो कार्यक्रमहरूतिर
आफ्नो महत्त्व आफै छ होइन, अहिले ठ्याक्कै भन्नुपर्दा
हजुर, मलाई चाहिँ लोकदोहोरी नै मनपर्छ।
किन मनपर्छ?
अब यो चाहिँ यस्तो हुन्छ क्या, अब जे जवाफको सवाल तुरुन्तै तुरुन्तै हुन्छ होइन, जति सुनिराख्यो उति सुनिरहँ, सुने उति सुनिरहँ मन लाग्ने।
झन् त्यो त एउटा खुबी हो, क्षमता हो होइन। सुन्न, सँगै नाच्न।
अब जस्तै हजुरले मलाई भन्नुभयो अनि त्यसपछि मैले के भन्ने होला, दर्शकहरूले अब उहाँले चाहिँ के भन्नुहुन्छ होला भनेर पुरै ध्यान दिएर सुनिराखेको हेरिराखेको हुन्छ होइन।
हजुर,
त्यही भएर नि मलाई मनपर्छ एकदमै।
एकदम मनपर्छ त्यसो भए दोहोरी गीत मन, आधुनिक छोडेर दोहोरी, तर आधुनिक पनि गाउन त गाउनुहुन्छ।
हजुर, दोहोरी गाउँछु।
कति राम्रो, सबैतिर भ्याउने।
मैले भनिहालेँ नि, सकेसम्म सबै जानेको राम्रो होइन, सिकेको राम्रो।
तर यस्तो छ नि, दुईतिर खुट्टा गराए त लडिहालिन्छ नि।
होइन, मलाई अब मैले खास भन्नुपर्दा चाहिँ लोकदोहोरीमै बढी जस्तो चासो लिन्छु अहिले चाहिँ। अब पहिले पहिले चाहिँ त्यो अब भर्खर भर्खर सुरुवातमा चाहिँ मैले आधुनिकबाट नै म स्टेज चढेको हो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ अब अलिअलि जे होस् फर्काउन सक्ने भयो, त्यसपछि इन्ट्रेस्ट लाग्ने, अब आफूलाई पनि मन पर्न थाल्यो होइन।
हजुर।
अनि एल्बमहरू पनि धेरै छ मेरो।
अहिले आधुनिक गीत सुन्न सकिन्छ अहिले?
मेरो आफ्नै गीत सक्नुहुन्छ।
एकदमै पक्कै सुनाउन त।
यो मनले रोजेको तिमी, यो तनले खोजेको तिमी, अरू केही चाहिँदैन तिम्रै हुन पाए नि, अरू केही चाहिँदैन साथ देऊ तिमी, यो मनले रोजेको तिमी।
आहा, गाह्रो छ नि होइन लोकगीत गाउने मान्छेलाई आधुनिक गाउनु, आधुनिक गाउने लोकगीत गाउनु, तपाईँलाई कसरी सम्भव छ?
हजुर, गाह्रो छ। यसो अलिअलि, त्यति धेरै त राम्रो होइन होइन, प्र्याक्टिस हुँदैछ।
अलिअलि यसो यो पनि माया पिरती गरेछ यो गीत पनि।
एकदम राम्रो छ, त्यस्तै खालको जस्तै एकअर्काले चाहेको त्यस्तै त्यस्तै खालको छ गीत, हेर्नु होला हजुरले पनि।
ठिक छ। कहिले आउनुभएको तपाईँ काठमाडौँ, कति सालमा गीत गर्न आउनुभयो कि पहिला पढ्न आउनुभयो कि यतै बसाइ थियो कि त्योभन्दा अगाडि?
होइन, म चाहिँ आएको जस आएको एक वर्षभित्रमा चाहिँ म यो क्षेत्रमा लागिहालेँ। म पहिले गाउँमै थिएँ।
के गर्न आउनुभएको पहिला खास?
के गर्नु भन्दा पनि जस अब म यही फिल्डमा हिँड्छु भनेर चाहिँ आएको होइन होइन, पढ्न पनि होइन, त्यस्तै जागिरको सिलसिलामा आएर बसेँ।
गीत नै गाउँछु होइन, पढ्न आउनुभयो कि कस्तो?
अनि त्यसपछि चाहिँ त्यस्तै मैले सरोजजीको साथ पाएँ।
हजुर
उहाँले मैले एकचोटि मैले दोहोरी भनेको के हो थाहा पनि थिएन होइन।
हजुर।
विशेष चाहिँ मैले सगरमाथा दोहोरी साँझमा गर्थेँ पहिले।
दोहोरी साँझमा नै काम गर्नुहुन्थ्यो?
हजुर। अनि उहाँले मलाई त्यही हो, मैले सुरुमा चाहिँ आधुनिक गीत गाएको थिएँ अनि सबैजनाले मन पराइदिनु भयो। खासमा चाहिँ एउटा गेस्ट बनेर गएको थिएँ अनि मन पराइदिनु भयो।
हजुर।
अनि स्टेज चढ्नु राम्रो, मेहनत गर्नुहोस् राम्रो हुन्छ भनेर सबैले मलाई।
राम्रो भइरहेछ, जे अझै राम्रो होस्, शुभकामना।
हजुर धन्यवाद।
एउटा कुरा सोधेँ है तपाईँलाई, बिहे गर्दाखेरि औँठी कुन हुनुवाला आउँछन् इङ्गेजमेन्टमा?
हस्। सायद यही औँलामा होला।
त्यता पनि रहेछ, त्यही भएर सोधेको।
हो, यता पनि ए ए हजुर।
दुईतिर यता यही यसैमा भन्नुभयो होइन, तर त्यसैमा रहेछ तपाईँको, त्यही भएर सोधेको क्या मैले, कुरा बुझेन।
होइन, अब बुझ्नुहोस् न।
क्लियर छ, क्लियर छ हो।
हो।
त्यसो भए त्यति नजिक हुनु भएन।
होइन, त्यति त्यस्तो केही फरक पर्दैन।
हजुर, बिहे गर्नुभयो त्यसो भए?
बिहे त भइसकेको हो मेरो।
लभ म्यारिज हो के त्यस्तै लाग्यो।
लभ म्यारिज नै हो।
कति वर्ष लभ गर्नुभयो?
त्यस्तो वर्ष चाहिँ त भन्न मिल्दैन होइन, महिना चाहिँ होला। अब पहिला पहिला होइन, त्यो आत्या भन्दा पनि अहिले जस्तो अलि जमाना पहिले अलि छुट्टै थियो नि त।
महिना कति आत्यो त लभ गर्दा गर्दै? त्यसो भए चिठी पठाउने जमानामा
चिठी पनि होइन,
गाई बाख्रा हेर्न जाँदाखेरि?
होइन होइन, त्यो पनि होइन। एकदमै हामी अफिसमा हामी सँगसँगै थियौँ।
ए हजुर, अफिसमा काम गर्दा गर्दै
खासै चिठीको आवश्यक पनि थिएन,
इसारा काफी थियो।
इसारै काफी थियो।
ल, तपाईँ लभ गर्दाखेरि एकदम सबैभन्दा रमाइलो के भयो?
हजुर। मलाई त्यस्तो रमाइलोको महसुसै भएन।
सम्झिनै पर्ने त्यस्तो मोमेन्ट केही रह्यो?
नाइ नाइ, त्यो हामी बिहे गर्नुभन्दा पहिले त्यो लभ त लभ, तर त्यस्तो खालको लभ होइन क्या। हामी एकदमै यस्तै टाढा टाढा नै, कस्तो अब त्यो त्यति धेरै नजिक भएको चाहिँ होइन।
त्यही भएर लभ गरेको छिट्टै चाँडै बिहे गर्नुभएछ, अलि आत्तिनु भएछ।
हजुर। होइन, त्यो अब यस्तो नि त, अब लभ मात्रै गरेर किन बस्नु त होइन, आखिरीमा बिहे गरिहाल्नुपर्छ।
हजुर, बिहे त पर्छ नै।
त्यही भएर बिहे गरिहालेको।
खुसी लाग्यो।
हजुर।
त्योभन्दा पहिला लभ गर्नुभएको थियो?
थिएन थिएन। मेरो पहिलो लभ भने पनि जे भने पनि
पहिलो लभ, पहिलो बुढा।
सबै सफलताको।
बधाई छ त्यसो भए।
धन्यवाद।
ठिक छ भयो, त्यो कुरा छोडौँ, गीत सङ्गीतको कुरा गरौँ होइन।
हजुर हजुर
तपाईँ एउटा लेडिज भएको नाताले गीत सङ्गीतमा छ नि जुन लगानीदेखि लिएर सामाजिक रूपमा होइन, अनि बाहिरी कुराहरूमा कतिको सहजता पाउनुभएको छ तपाईँले यो गीत सङ्गीतमा लाग्दाखेरि?
हजुर हजुर।
के
मैले चाहिँ खासै त्यस्तो खासै महसुस गरिनँ अहिलेसम्म होइन। जस छैन छैन, मलाई त्यस्तो, मैले भनिहालेँ नि, मैले जुन मेरो पहिलो एल्बम नै मैले त्यस्तो लगानी गरेको पनि होइन होइन।
त्यस्तो दुःखको महसुस भएन? हजुर।
मलाई सरोजजीले गाउनलाई एकदम उहाँले अफर दिनुभयो, मैले गाएँ, त्यही गीत जस चिनाइयो त्यही गीतले। त्यसपछि त मैले खर्च गर्ने कुरा, खर्च चाहिँ मैले गरेको भने चाहिँ यो आधुनिक गीतमा मेरो रहर थियो, यसमा हो।
हजुर।
मैले गीतहरू त धेरै दर्जनौँ दर्जनौँ गाएको छु होइन। कुनै पनि उहाँहरूले नै गाइदिनु पर्यो भनेर मलाई रिक्वेस्ट गर्नुहुन्छ, मैले गाइदिएको छु। तर मैले त्यस्तो खासै
त्यही त छ मजा, लेडिज भएपछि न लगानी गर्नु पर्यो।
लगानी चाहिँ मैले गरेको छैन अहिलेसम्म।
गर्नु पर्दैन, लेडिजहरूलाई गाह्रो छैन।
होइन, त्यो लेडिज त्यस्तो भन्ने हुँदैन।
हजुर।
जस दर्शकहरूले मन पराइदिनु भयो मेरो आवाजलाई होइन, त्यही भएर पनि हो, हुनसक्छ भन्न खोजेको मैले।
ठिक छ, हुनसक्छ। त्यसो भए एउटा गीत सुनौ, धेरै लामो कुराकानी नगरौँ, किन गीत गाउने मान्छेसँग धेरै गफ गरेर नमजा आउला, गीतै सुन्नु मजा आउँछ दर्शकलाई होइन र?
हजुर हजुर हजुर।
ठिक छ, कुरा गीत सुनौ एउटा।
कुन चाहिँ गाउँ त?
सुकुटी अलि पछाडि खाउँला, यता छ हामीसँग होइन। कुन सुन्ने?
उद्धव घिमिरे दाजुको लय शब्द हो होइन, उहाँ र मैले गाएको
हजुर हजुर,
एउटा गीत छ। राम्रै भ्युज पनि राम्रै गइरहेछ।
युट्युबको जमाना छ, युट्युबमा भ्युज गएपछि गीत हिट बन्यो।
हजुर। मैले दाजुलाई पनि सम्झेँ उहाँ।
दाजुले पनि सम्झिनु भयो, हेरिसक्नु भयो, दाजुले थाहा पाउनु।
हजुर।
ल सुनौ त्यो गीत।
म पूर्वकी पश्चिम भेको, हे हे, म पूर्वकी पश्चिम भेको, माया गर्न छन् कान्छा लाएको, सधैँभरि चाहन्छु म त उनकै भलाइ, अरूलाई मन परोस् कि परोस्, एउटा काली छन् हजुर मन परेको मलाई। म पूर्व कि पश्चिम भेको, माया गर्न छन् कान्छा लाएको, सधैँभरि चाहन्छु म त उनकै भलाइ। अरूलाई मन परोस् कि नपरोस्, मन परेको छ हजुर। मन परेको मलाई हजुरले मलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
यता कति कति छिटो मन पराउनु भयो त?
त्यति छिटै त होइन, होइन जस बुझेर नै।
त्यही बुझेर हो, बुझेर ठिक छ, बुझ्नुपर्छ होइन।
हजुर हजुर।
यसो तपाईँको स्वर यो कस्तो खालको गीत हो यो?
यो खोइ कस्तो यो
यसलाई के गीत भन्ने, लोकगीत भन्ने, रोइला टाइपको भन्ने कि कस्तो?
होइन होइन त्यो होइन, यो लोक पप जस्तो खालको छ।
तपाईँ काठे गीत पनि गाउनुहुन्छ हो?
हजुर, काठे गीत त हो नि।
यो काठे गीत हो?
यसलाई नि काठे गीत नै भनिन्छ क्यारे सायद होला।
ए हजुर,
खोइ उहाँले चाहिँ स्वर हालिदिनु पर्यो भनेर भन्नुभयो दादाले।
तपाईँ गाउन त काठे गीत पनि गाउनुभयो।
काठे गीत नै हो मैले गाएको। मेरो पश्चिमेली गीत चाहिँ एउटा यसपालिको तिजमा मेरो पहिलो गीत चाहिँ पश्चिमेली छ।
हजुर, पहिलो तिज गीत।
हजुर, यो गीत पश्चिमेली भनेको चाहिँ यो छ।
हजुर
अनि त्यसपछि सरोजजी र मैले नै गाएको छौँ हामी दुवैजनाले। र सन्तोष दाजु अहिले बाहिर हुनुहुन्छ, यहाँ हुनुहुन्न। दाईलाई पनि मैले सम्झेँ, दाईको पनि आवाज छ, दाईको शब्द, सरोजजीको लय।
हजुर,
यहाँलाई छोटो गाएर सुनाइदिउँ त।
एकदमै काठे सुनाउन त होइन,
लर्के पिपलको छेउमा ढल्के बर भन्ने छ, तर आएको छैन बजारमा, अडियो भइसकेको छ, भिडियो हुन बाँकी छ।
भिडियो आउन बाँकी छ, दर्शक श्रोताहरू प्रतीक्षामा हुनुहुन्छ।
हजुर, एकदमै मन पराइदिनु भएको छ। हामीले कता कतै कतै यसो कार्यक्रमतिर ट्र्याकमा हजुर एक दुई टुक्का गाउँदा पनि एकदमै मन पराइदिनु भएको छ दर्शकहरूले।
कार्यक्रमतिर गाउनु। ल त्यो सुनौ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला है।
लर्के पिपलको छेउमै ढल्के बर, म त जाँदिन नलगाउ है कर, म त जाँदिन नलगाउ है कर। हे कस्तो होला खानदान तिम्रो, कस्तो होला मती, सोझै चाहिया चान्स मार्ने त आउँछन् कति कति। कस्तो होला खानदान तिम्रो, कस्तो होला मती, सोझै चाहिया चान्स मार्ने त आउँछन् कति कति।
छ नि।
हे सोझै चाहिया चान्स मार्ने त आउँछन् कति कति। लर्के पिपलको छेउमै ढल्के बर, म त जाँदिन नलगाउ है कर, म त जाँदिन नलगाउ है कर।
आहा, काठे गीत
काठे होइन, काठे पश्चिम जस बिचको छ यो।
जस्तो पश्चिमेली गीत बिचको ठिमा भयो यो त।
हजुर,
त्यसो
जस दुवैतिर ले सुन्न सफल।
खालि माया प्रेमका गीत मात्र गाउनु भएको छ क्या तपाईँले?
गीतै त त्यही त हुन्छ नि होइन?
त्यही त, मनभरि माया छ होइन।
छ
ल एउटा प्रश्न सोधेँ त्यसो भए तपाईँले, यदि तपाईँ काठमाडौँदेखि घर जाँदै हुनुहुन्छ, गाउँ एक्लै हुनुहुन्छ, लेडिज होइन, एकदम राम्री ब्युटी, तपाईँको साइडमा ह्यान्डसम केटा पऱ्यो क्या, नाइट गाडीमा जाँदै हुनुहुन्छ, ह्यान्डसम केटा पऱ्यो होइन, तपाईँ सँगै बस्नु पऱ्यो, त्यसपछि तपाईँसँग कुरा नजिकिन खोजेको हो, के गर्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। के गर्नु र, के गर्दा चाहिँ राम्रो होला त खै, त्यो त थाहा भएन, अहिलेसम्म त्यस्तो परेकै छैन।
पऱ्यो भने, इनकेस पऱ्यो भने
त्यो पऱ्यो भने अब त्यही परेकै बेला थाहा हुनसक्छ होइन।
होइन, पऱ्यो ल, अहिले पऱ्यो ल, तपाईँ र म भइयो ल, ल जाउँ न होटलतिर जाउँ होइन, खाना साजा खाउँ भन्ने खालको त्यस्तो भयो भने।
होइन, म त्यस्तो कसैको चाहिँ त्यस्तोमा हिँड्ने मान्छे होइन होइन। जे छ म आफ्नो आफ्नैमा म रमाउने मान्छे हुँ होइन।
हजुर,
ठिक छ, उहाँले होइन बोलाउनु होला, त्यो आफ्नो ठाउँमा छ।
बोलाउनु भयो र चिया खान जाउँ, खाजा खान जाउँ भन्नुभयो कि गाडीबाट चढ्यो, के भन्नुहुन्छ?
होइन, त्यो अलि असम्भव नै होला।
बस्न चाहिँ सँगै बस्नुहुन्छ?
होइन, बस्न त अब सिटमा दुईजना अट्ने हो होइन।
साइडमा बसेकोसँग यसो गफ गफ गर्नु मिल्दैन र?
होइन, त्यही त मैले भन्दैछु नि होइन, बोल्नु भनेको स्वाभाविक कुरा हो होइन।
हजुर,
हुन त अब त्यो बस्दैमा चिया खाँदैमा पनि त्यस्तो नराम्रो बिग्रिने त केही हुँदैन होइन, भए पनि त्यतिसम्म त नगरेकै राम्रो।
त्यही त, तपाईँले महिला पुरुष बराबरी भन्ने सोच्न चाहिँ अर्कै सोच्नुहुन्छ जस्तो लाग्यो होइन?
हजुर।
हो कि होइन र?
होइन, त्यस्तो त होइन।
तपाईँलाई होइन एउटा बन्द कोठामा हुनुहुन्छ एक्लै, तपाईँ के गर्नु मन पराउनुहुन्छ त्यति बेला?
हजुर। म त
बढी कहीँ हुनुहुन्न, एकदम एक्लै हुनुहुन्छ कोठामा होइन, के गर्नु मन लाग्छ त्यति बेला?
मलाई त्यति बेला गीत सुनेर एकदम ऐना हेर्दै नाच्नु मन लाग्छ, तर ज्यान यस्तो छ
नाच्न मन लाग्छ? राम्रो त छ नि होइन, मोटी टक्क।
होइन, अलि बढी नाच्ने, अलि एक्सर्साइजहरू भएको भए
एक्लै नाच्नुहुन्छ कोठामा गीत बजाएर?
एकदम मजा लाग्छ मलाई।
टिकटकमा कतिको राख्नुहुन्छ?
छैन त्यस्तो त।
चलाउनुहुन्न?
हजुर नै
असल त भित्र कोठामा टोइलेटमासम्म गएर टिकटकमा पुरा दिन्छन् नि मान्छे होइन?
त्यो चाहिँ छैन मैले गरेको। सकेसम्म आफैले गाउने नि, अरू किन त्यो लिपसिङ लिएर होइन त्यस्तो गर्नु जस्तो लाग्छ।
हजुर, तपाईँले यो तपाईँको ह्याबिट अनुसार तपाईँले खास गर्न रुचि लाग्ने के हो?
हजुर।
हुन्छ नि कसैको आफूलाई मनपर्ने सबैभन्दा ठुलो कुरा, कहीँ पानीमा रुचि रहन हिँड्न मन पराउँछन् होइन, कहीँ यात्रा गर्न मन पराउँछन्।
कस्तो कुरामा? ए हजुर, मलाई यात्रा चाहिँ एकदमै एकदमै गाह्रो हुन्छ, समस्या एकदमै गाह्रो कि मलाई क्याबिन
भोमिट हुन्छ, त्यही भएर हुन्छ के साइडमा केटा पऱ्यो भने अब त्यस्तो हुन्न भन्नुभएको, भोमिट हुँदो रहेछ, त्यही भएर रहेछ।
त्यही त, म एकदमै अगाडि बस्छु होइन, जहाँ जाँदा पनि पछाडि।
गुरुजीको छेउमा हो कि क्या?
होइन, गुरुजी त अलग्गै हुन्छ नि, उहाँ त यतापट्टि साइडमा।
हजुर, त्यही त साइडबाट टक्क रुरु गर्न मजा आउँछ नि।
मलाई चाहिँ मजा चाहिँ अब जाडो महिनामा चाहिँ एकदम आनन्दले सिरकभित्र सुतेर बसिरहनु मन लाग्छ होइन। गर्मी महिनामा चाहिँ अब त्यही हो, यसो डाँडातिर गएर आनन्दले बस्न आनन्द लाग्छ।
कस्तो डेटिङ? डेटिङ
डेटिङ नै भन्न पर्दैन, एक्लै बस्दा पनि
एक्लै। तपाईँलाई यो नेपाली लोकसङ्गीतभित्र वा गायन क्षेत्रभित्र मनपर्ने को हो तपाईँ गायक गायिका
हजुर। अब को भन्ने होला त, कतातिरको गायकलाई भन्नु, फेरि फेरि भन्नु होला अब हामी काठ क्षेत्रको गायकलाई मन पराए भनेर चित्त दुखाउनु होला, कसलाई भन्ने त।
को छ यहाँ? भन्न त पाइयो, त्यही त आफूले मन परेको भन्ने हो, स्वतन्त्रता त छ नि।
मलाई सबै, मलाई खुमन अधिकारी दाजु मनपर्छ।
के देख्नुभयो त्यस्तो खुमन अधिकारीसँग?
होइन, त्यस्तो भन्दा पनि उहाँको क्या हरेक कुराहरू गीतहरू त्यस्तै राम्रो बनाउनुहुन्छ।
हजुर, गीत राम्रो भएर।
गीत हजुर।
सपोज होइन, तपाईँलाई मैले एउटा प्रश्न नै गरेँ, यदि अहिले चिसो मौसम छ, तपाईँ नेपाली गायन क्षेत्रका केटा कलाकारहरूसँग एकजनासँग डेटिङ जानु पऱ्यो भने कोसँग जानुहुन्छ? सपोज के इनकेस अहिले।
कोसँग जाने होला, फेरि उहाँले लानुहुन्न होला।
हजुर होइन, लानुहुन्छ उहाँले पनि, तपाईँ नि जानै पर्छ, कोसँग जानुहुन्छ?
अब कोसँग भन्छ, मलाई पुष्कर शर्मासँग मनपर्छ।
किन मन पर्यो तपाईँ? त्यसो भए हाइट वेट भएको टक्कको केटा मनपर्छ क्या?
होइन, उहाँले सेन्टी सेन्टी गीतहरू गाउनुहुन्छ नि त, मलाई एकदम मनपर्छ फेरि।
होइन, गीतसँग सवाल छैन अहिले, डेटिङसँग के, त्यो डेटिङसँग छ त्यो गीत होइन, अहिले गीत त छैन ल, डेटिङ जाने कुरा छ नि त।
अनि त्यही त, त्यही गीतसँगै होइन, डेटिङमा गीत सुन्दा पनि के फरक पर्छ त? जस सेन्टी गीत, उहाँको गीत सुनेर त्यही गीतको शब्द अनुसारको अभिनय गर्ने छुट्टै मजा हुन्छ नि त, त्यही भएर
गीत त भित्रै सुनिदिन्छ कोठाभित्र। आहा, अभिनय कहाँ डेटिङ गरेर अभिनय गर्नुहुन्छ? कस्तो खाल कस्तो पोज दिनुहुन्छ भन्नुहोस् त, कस्तो पोज दिनुहुन्छ?
जस्तै अभिनय जस्तै त हो नि, अभिनय जस्तै त हो नि, एकछिनको लागि त हो।
एकछिनको लागि अभिनय जस्तै गर्नु पर्यो, रियल नगर्नु होला।
रियल त कहाँ सकिन्छ र,
त्यसो भए फिजिकल किन
रियल गर्न अलिक गाह्रै हुन्छ नि त।
डेटिङको कुरा गरेको छु?
त्यही त डेटिङकै मैले उहाँलाई चाहेँ होइन।
बुढो सरले देख्नुहुन्छ, सरले देख्नुहुन्छ गाह्रो हुन्छ होइन, कसैले कुरा लगाइदिन्छ गाह्रो भइहाल्छ।
होइन होइन, सर एकदमै बुझ्ने हुनुहुन्छ, त्यस्तो हुनुहुन्न।
हजुर
गीत सङ्गीतलाई धेरै बुझ्नुहुन्छ, त्यस्तो नराम्रो नेगेटिभ त्यस्तो कहिले पनि सोच्नुहुन्न उहाँले।
हजुर, ठिक छ। त्यसो भए झन् फ्यामिली सपोर्ट छ जस गीत सङ्गीतमा लाग्नका लागि एकदम स्वतन्त्र।
हजुर सपोर्टै। हजुर
त्यसपछि अब धेरै कुराकानीलाई नलम्बायौँ, किनकि हामीलाई सितनसँग खानु छ यो चिसो मौसममा, एकपटक खाउँ होइन वा गीत सुनौँ, त्यसपछि छुट्यौँला।
हजुर हजुर हजुर।
ल।
हे साइला सुने खबर आउँदैछौ भनेर बसेकी छु चिटिक्क बनेर, रित्याइसक्यौ बाउको ढुकुटी। साइला तिमीलाई मनपर्छ भनेर साधेकी छु सिटन सुकुटी। सुने खबर आउँदैछौ भनेर बसेकी छु चिटिक्क बनेर, रित्याइसक्यौ बाउको ढुकुटी।
साइला तिमीलाई मन पर्छ भनेर साधेकी छु सिटन सुकुटी, साइला तिमीलाई मन पर्छ भनेर साधेकी छु सिटन सुकुटी।
कसलाई?
साइलालाई।
म त जेठो हो नि, साइलो त होइन।
अब म साइली हो नि त।
अच्छा, यो त केटोतिर, केटो घरको जेठो भए जेठी भइन्छ होइन, जुन भयो त्यही भइन्छ।
होइन यता
म तपाईँ साइली भन्नु, म साइली भन्ने त्यसपछि।
होइन, हजुर घरपट्टि म साइली हुन हजुर म जेठी हुन सक्ला होइन, तर माइतमा चाहिँ साइला ज्वाइँ भनेर चिनिन्छ नि त।
ए त्यही त, ठिक छ।
कुरो जोक मात्रै, तर म एउटी छोरी हो, मेरो दिदी बहिनी हुनुहुन्न।
अब एउटी त्यसो भए त जस बाल्यकाल एकदम रमाइलो भयो।
म कान्छी भने पनि जेठी भने पनि म एउटी। मेरो दुईवटा दाइ हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, मेरो कान्छो दाइ बित्नुभयो, अनि जेठो दाइ हुनुहुन्छ एकजना, बुवा मम्मी पनि हुनुहुन्न।
हुनुहुन्थ्यो हजुर
हजुर हजुर, एकजना दाइ हुनुहुन्छ।
हुनुहुन्न, दाई हुनुहुन्छ। यस दाईलाई के भएको तपाईँ कान्छो दाई?
मेरो दाइलाई चाहिँ खास जन्डिस भएको रहेछ होइन, त्यतिकै बेहोस भएर ढलेर यो लगभग आधी घन्टामा बल्ल होसमा आयो।
हजुर
गाउँमा हुनुहुन्थ्यो।
हजुर
अनि यहाँ आएर लगभग 10-12 हजारको उपचार गरेर औषधिहरू धेरै लिएर जानुभएको थियो। अलिअलि निको भइसकेको थियो।
हजुर
उहाँले अब गाउँघरमा त्यही त हो नि, अहिले भनिहालेँ नि, रित्याइसक्यो बाउको ढुकुटी भने जस्तै अब गाउँघरमा होइन रक्सी, त्यही भएर यहाँहरूले पनि रक्सीलाई चाहिँ धेरै अघि
त्यही चल्छ। कृपया साथीहरू रक्सी नखानु होला, गाँजा नतान्नु होला, लुकी लुकी होइन।
एकदमै होला भन्न चाहन्छु।
त्यही त।
रक्सी भनेको यस्तो चिज रहेछ, मैले थाहा भयो जब।
बाबा आमा पनि हुनुहुन्न, दाइ हुनुहुन्न।
हजुर, मेरो दाइ चाहिँ खास जन्डिस भएको, उहाँले धेरै पनि खानुभएको होइन, अब खाइरहने मान्छे होइन, अलि निको भयो भनेर उहाँले सोचेर थोरै खाएर सुत्नु भएछ।
हजुर हजुर
राति सुतेकै ठाउँमा सुतेको सुते, बिहान त्यस्तो भयो।
रमाइलो कुराकानी गर्नुभयो पहिला, तर अहिले छुट्ने बेलामा हल्का
हजुर, त्यही त, म कुरा नगरौँ, मलाई एकदमै दुःख लाग्छ।
मनै
मेरो बुवा आमा पनि हुनुहुन्न।
एकदम मन दुख्ने गरी भन्नुभयो, किनकि एकदम पीडा हुनुहुन्छ नि होइन झन्।
हजुर, त्यही भएर मेरो तिजको गीत चाहिँ मेरो आफ्नै यथार्थहरू छ, यहाँले हेरिसक्नु भएको छ।
हजुर
अब अहिले अन्तिममा छ।
हामी त अन्त्यमा छौँ। मैले भन्नुपर्ने मैले केही छुटाएँ सोध्न, मलाई यस्तो भन्नु मन थियो भनेर के?
होइन ठिक छ, होइन होइन एकदमै ठिक छ। हजुरले मैले जति अझ मैले नसोचेको कुराहरू सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर ठिक छ, हामीलाई यहाँसम्म आएर साथ दिनुभयो व्यस्त समयमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
छुट्टिनु मन ठ्याक्कै छैन, यो मन थाम्नै सकिरहेन, अब आँसु त झर्छ कि नै होइन, त्यही पनि यतिन्जेलसम्म साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सँगै बिदा हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यतिन्जेल कुराकानी गऱ्यौँ लोक तथा दोहोरी गायिका सँगै आधुनिक पनि गाउनुहुन्छ, त्यही भएर लोक तथा दोहोरी गायिका मात्रै पनि नभनौँ, सपना गुरुङसँग रमाइलो कुराकानी गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया युट्युब भिडियोको तलपट्टि कमेन्टमा दिन नबिर्सनुहोला। अझै यसरी गर्दा राम्रो हुन्छ भन्नुभयो भने हामी त्यही किसिमले त्यही तरिकाले लाग्नेछौँ, किनकि तपाईँको सुझाव सल्लाह हाम्रो लागि ठुलो कुरा हुनसक्छ। भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष विशेष आभारीका शब्दहरू व्यक्त गर्दै क्यामेरा पर्सन विवश थापासँगै म कमल प्रभात विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।